पास्टर बुवा लगायत सम्पूर्ण अगुवाहरूलाई ख्रिस्टको न्यानो अभिवादन। जय मसीह, जय मसीह।
जय मसीह।
तपाईहरु आरामै हुनुहुन्छ? हालेलुया। आज हुन त हामी थोरैजना मात्रै देख्दछौँ हैन, सधैँको भन्दा आधा, सायद भजन नभएर होला हैन। यदि यहाँ रमाइलो अनि अलिकति मिष्टान्न भोजनहरू पाक्नु पर्थ्यो कि जस्तो लागिरहेछ मलाई हैन। ठिकै छ, त्योभन्दा मिठो चाहिँ परमेश्वरको वचन छ। आमेन।
आमेन।
किनभने यस्तो लेखिएको छ, मानिस भोजनले मात्र जीवित रहँदैन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक जीवित वचनले मानिस जीवित रहँदछ। अनि यो समय मिलाइदिनु भएकोमा, दिनुभएकोमा अनि हाम्रो छोरी अरुणालाई धेरै धेरै धन्यवाद छ। अनि आजको दिन ठ्याक्कै शुक्रबार हैन, अनि गुड फ्राइडे, असल यानि कि असल सुक्रबार भनेर चाहिँ यो समय हामी भेला भएका छौँ येशूको नाउँमा। आमेन। अनि तपाईहरुको माझमा यसरी मैले वचन बोल्ने मौका पाएको छु, यसको निम्ति प्रभु येशूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको नाउँद्वारा। अनि यहाँको माझमा चाहिँ आज म क्रुसमा येशू भन्ने विषयमा चाहिँ बोल्न लागिरहेको छु। क्रुसमा येशू। अनि यो शुक्रबार, असल शुक्रबार र गुड फ्राइडे नै चाहिँ किन मनाइयो अथवा किन यही दिनलाई चाहिँ गुड अथवा असल भनेर किन संसारमा मनाइन्छ? अर्थात् अग्रजहरूले अनि ती समयका शक्तिशाली व्यक्तिहरूले हैन, यो त रोमन साम्राज्य हो, संसारको सबैभन्दा बलियो साम्राज्य चाहिँ रोमन साम्राज्य थियो भनेर बाइबलले हामीलाई पटक पटक भन्छ। दानियलको पुस्तकलाई हेर्ने हो भने आखिरीमा आउने राज्य चाहिँ कस्तो थियो अरे, फलामको जस्तो। पहिलो थियो नबुकदनेसरको होइन, जो चाहिँ सुनको थियो। दोस्रो थियो मादी फारसको काँसा र चाँदीका थिए तिनीहरू चाहिँ होइन। त्यसपछि लास्टमा आउने चाहिँ के थियो, अनि फलाम र केही माटाहरूका थिए होइन। त्यसले चाहिँ चकनाचुर पार्थ्यो, एकदम भयङ्कर डेन्जर थियो भन्छ। त्यो साम्राज्य चाहिँ आखिरमा रोमको साम्राज्यलाई जनाउँदछ। अनि त्यसै अन्तर्गत रोममा चाहिँ पछि धेरै विश्वासीहरूलाई सताइयो, मारियो, काटियो, जिउँदै छाला उतारेर चमेरा जस्तै टाँगेर झुन्डाइयो होइन। बहुत सतावट भयो पहिलो शताब्दीका क्रिस्चियनहरूलाई, दोस्रो शताब्दीका क्रिस्चियनहरूलाई। अनि बादमा त्यो सम्राटको आमा नै क्रिस्चियन भइसकेपछि उसको जो सम्राट थियो ऊ पनि क्रिस्चियन भयो होइन। एक्ज्याक्टली उसको नाम मैले बिर्सेँ, अगस्टस हो कि समथिङ केही छ नाम चाहिँ। अनि उहाँ आएपछि नै त्यसपछि क्रिस्चियनहरूमा शान्ति भयो। उहाँले आफै अपनाउनु भएपछि, सम्राट आफैले अपनाउनु भइसकेपछि, किनभने उहाँले त सारा संसार नै हाँक्दै थियो नि त होइन, संसार सम्राटले उसैको कुरा सुन्नुपर्ने। त्यही भएर यो क्रिसमस अनि यो गुड फ्राइडेहरू मनाउने कुरो चाहिँ त्यहाँबाट सुरु भएको भन्ने कुरा चाहिँ इतिहासले जनाउँदछ। होइन भने त्योभन्दा अगाडि चाहिँ यो कुराहरू मनाइन्थेन। येशूको नाउँमा येशू मर्नुभएको कुराहरू किन असल हो भन्ने कुरा चाहिँ त्यहाँनिर देखाइएको थिएन। हुन्छ, आजको वचनको शीर्षक क्रुसमा येशू भनेर मैले तपाईँलाई भनिरहेको छु। अनि तपाईँलाई थाहै छ उहाँ किन मर्नुभयो होइन। हरेक कुराको मोल हुन्छ होइन, हरेक कुरा तिर्नुपर्छ। तपाईँहरूले लगेको बिगारेको कुराहरू तिर्नुपर्छ, संसारमा त्यो नियम छ। अनि यो कुरो नियम चाहिँ स्वर्गदेखि नै आएको नियम हो, संसारले बनाएको नियम पनि होइन। त्यही भएर हामी चाहिँ सुरुमै पापी थियौँ, बाउको बिउमै हामी पापमा एउटा मकै रोप्यो भने मकै जन्माउँछ होइन। एउटा पापीको बच्चा आयो भने त्यो पनि बिउ नै हो, पापी नै हुन्छ।
त्यहाँनिर केही फरक छैन। त्यही भएर तपाईँ हामी अलरेडी पापी नै थियौँ। उत्पत्तिको 6 अध्यायतिर आएर हेर्ने हो भने त्यहाँनिर जल प्रलय हुन्छ होइन। जल प्रलय भइसकेपछि सारा संसार नाश भएर जान्छ, एउटै मात्रै परिवार बाँच्छ। अनि त्यसपछि जल प्रलयको त्यो सबै कुराहरू सकिएपछि, त्यो प्रलय सिद्धेपछि, जनावर र जीवहरू मरेपछि अनि ओभानो भूमि निक्लिन्छ, जहाजको पानी सुक्छ वर्षौँ दिन पछाडि। अनि बाहिर निक्लेर खेतीपाती, ए होइन, बाहिर निक्लेर चाहिँ नोआले चाहिँ अनि शुद्ध पशुहरू लिएर चाहिँ होम बलि चढाउँछ। अनि होम बलिको मिठो बासना सुँगेर चाहिँ परमप्रभुले के भन्नुहुन्छ भने, मानिस यद्यपि बालककालदेखि नै खराब विचारका हुन्छन्, खराबीले भरिएका हुन्छन्, तरै पनि म तिनीहरूलाई प्रेम गर्दछु र खराबीको साटो लिँदिनँ भनेर उहाँले त्यहाँ प्रतिज्ञा गर्नुभएको छ। यद्यपि मानिस हामी खराबी नै हुन्छौँ, हामी खराबीले भरिएका छौँ, परमेश्वरको अगाडि पुग्नको निम्ति हामीसँग त्यो शुद्धता छैन। त्यही भएर हामीसँग भएको त्यो ऋणहरू चुकाउनलाई, त्यो पापको दागहरू मेटाउनको निम्ति अनि पहिलेदेखि नै नियम थियो, रगत बगाउनु पर्थ्यो। त्यो चाहिँ पशुहरूको रगत चाहिँ एउटा नमुना मात्र दिएको थियो, अनि वास्तविक चाहिँ येशूको रगत बगाइनु पर्थ्यो। जसले विश्वास गर्छ यो बलिदानमा, उसैले मात्रै उद्धार र मुक्ति पाउँछ। आमेन। हुन्छ, म वचनलाई अगाडि बढाउँदछु। आउनुहोस्, हामी सबै मिलेर मर्कुसको पुस्तकलाई पल्टाउनेछौँ। मर्कुसको पुस्तक 15 अध्यायलाई पल्टाइदिनु होला। म 17 देखि पाठ गर्दैछु। यस्तो लेखिएको छ, अनि तिनीहरूले उहाँलाई बैजनी रङको वस्त्र लगाइदिए र काँडाहरूको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए। अनि यहुदीहरूका राजाको जय भन्दै तिनीहरूले उहाँलाई सलाम गर्न लागे। अनि तिनीहरूले उहाँको शिरमा निगालोले हिर्काउँदै उहाँलाई थुके र घुँडा टेकेर उहाँलाई दण्डवत गरे। अनि येशूको गिल्ला गरिसकेपछि तिनीहरूले बैजनी वस्त्र फुकालिदिए र उहाँको आफ्नै लुगा लगाइदिए। त्यसपछि तिनीहरूले उहाँलाई क्रुसमा टाँग्न बाहिर लगे। अनि अलेक्जेन्डर र रुफसका बुबा कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेका तिनीहरूले भेटे र येशूको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। त्यसपछि तिनीहरूले येशूलाई गलगथा भन्ने ठाउँमा ल्याए। गलगथाको अर्थ खोपडीको स्थान हो। अनि तिनीहरूले उहाँलाई मुर्रा मिसाएको दाखमद्य दिए, तर उहाँले त्यो ग्रहण गर्नु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे अनि कसले कुन भाग पाउने सो निश्चय गर्न चिट्ठा हालेर तिनीहरूले उहाँका लुगाहरू आपसमा बाँडे। तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। उहाँको दोस्रो पत्रमा यहुदीहरूको राजा भन्ने लेखिएको थियो। उहाँको दोषपत्रमा यहुदीहरूको राजा भन्ने लेखिएको थियो। तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टाँगे, एउटाले उहाँको दाहिनेपट्टि र अर्काले उहाँको देब्रेपट्टि। धर्मशास्त्रको वचन यसरी पुरा भयो, उहाँ अपराधीहरूसँग गनिनुभयो। त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँको गिल्ला गरे, वाह, त मन्दिर बनाएर 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइज र आफूलाई बचा। त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसो भन्दै आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सक्दैन। यो इस्राएलको राजा ख्रिस्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाँगेकाहरूले पनि उहाँको निन्दा गरे। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, इलोही इलोही लामा सबखतनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ? वरपर उभिनेहरूमध्ये कोही कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिरकामा पुरै चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछ कि। 37मा तब येशूले ठुलो ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्मै दुई भाग भई च्यातियो। येशूले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामुन्ने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरको पुत्र रहेछन्। त्यहाँ टाढैबाट हेरिरहेका केही स्त्रीहरू पनि थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी अनि सानो चाहिँ याकुब र योसेफकी आमा मरियम र सलोमी थिए। अनि 41मा उहाँ गालिलमा हुनुहुँदा यिनीहरूले उहाँलाई पछ्याउँथे र उहाँको सेवा टहल गर्थे। येशूको साथमा यरूशलेममा आएका अरू धेरै स्त्रीहरू पनि त्यहाँ थिए। तयारीको दिन अर्थात् सबात दिनको अघिल्लो दिन साँझ पर्दै थियो। मतलब तयारीको दिन, मतलब यो चाहिँ के हो? तयारीको दिन भनेको शुक्रबारै हो, शनिबार चाहिँ सबात हुन्थ्यो त्यतिखेर। अनि बाइबलले प्रष्टै भनिएको छ, किनभने झुटो शिक्षाहरू धेरै छन् संसारमा। उनीहरूले चाहिँ के भन्थ्यो भने त्यो चाहिँ यहाँनिर धेरै किसिमको, दुई किसिमको चाहिँ सबातहरू छ भन्छ। एउटा एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण सबात भन्छ, यो चाहिँ रेगुलर सबात भन्छ शनिबारलाई चाहिँ उनीहरूले, होइन? त्यो सबात चाहिँ कहिले थियो अरे भन्दा निस्तार चाड आज हुनुभन्दा अगाडि एक दिन अगाडि चाहिँ त्यहाँ सबात राखिन्छ नि त, होइन? हो, त्यो सबातलाई उनीहरूले गर्दैछ। त्यही गरेर उनीहरूले हामीलाई भरमाउने काम चाहिँ गरिरहेको हुन्छ। तर हर कुराले बाइबलले चाहिँ त्यसै भन्छ, होइन? किनभने तयारीको दिन, होइन? त्यस पछाडि अनि हप्ताको पहिलो दिन भनेको छ बौरी उठाइ चाहिँ क्लियर रूपमा भनेको छ, हप्ताको पहिलो दिन सखारै बिहानै घामको पहिलो झुल्कोमा चाहिँ दुईटा स्त्रीहरू चाहिँ उहाँलाई मुर्रा छर्न गए भनेका छन्। र इमाउसको बाटोमा पनि हप्ताको पहिलो दिन भनेर नै त्यहाँनिर जनाइएको छ। यसको मतलब दुई मत छैन, उहाँ शुक्रबार नै हाम्रो निम्ति मर्नुभएको हो। त्यसै कारण पनि यो दिन असल छ। अनि 43मा महासभाको प्रतिष्ठित सदस्य आरिमाथियाका योसेफ, जसले परमेश्वरको राज्यको बाटो हेर्दै थिए, तिनले साहसपूर्वक पिलातुस कहाँ गएर येशूको लास मागे। येशू अघि नै मरिसक्नु भएकोले सुन्दा पिलातुस छक्क परे अनि कप्तानलाई आफू कहाँ बोलाएर उहाँको मृत्यु भएको हो कि होइन भनी सोधपुछ गरे। उहाँको मृत्यु भइसकेको कुरा कप्तानबाट थाहा पाएपछि पिलातुसले येशूको मृत शरीर योसेफलाई लैजान दिए। अनि योसेफले मलमलको कपडा किनेर लास तल झारेर कपडाले बेरे अनि चट्टान ठोकेर बनाइएका एउटा चिहानमा राखे। त्यसपछि चिहानको मुखमा तिनले एउटा ढुङ्गा राखिदिए। मरियम मग्दलिनी र योसेफकी आमा मरियमले उहाँलाई राखेको ठाउँ हेरिरहेका थिए। परमेश्वरको वचन पढाइमा आशिष भएको होस्। तपाईँहरूको माझमा म आज रहस्य खोल्दैछु यो कुराहरू है। हुन त तपाईँहरू धेरैचोटि पढ्नु भएको छ। यो कुरोहरूको जनाउ चाहिँ यशैयाको पुस्तक 53 अध्याय 54 अध्यायदेखि लिएर त्योभन्दा अगाडिदेखि नै लिएर 7देखि 9देखि लिएर नै जनाइरहेको छैन प्रभु येशू ख्रीष्ट संसारमा आउनुपर्छ भनेर। त्योभन्दा अगाडिको पुस्ताहरूलाई केही पनि सिकाइएन प्रभु येशूको बारेमा। तर त्यो कुराहरूको छाया चाहिँ उनीहरूले गरिरहेको थिए, प्र्याक्टिस। नबुझेर पुजारीहरूले के भन्दथे बेला बेलामा, परमप्रभुको सेवा गर्नु व्यर्थ हो। यो काम त एकदमै झन्झटिलो काम छ। पशु ल्यायो, रेट्यो, मार्यो, छाला उतार्यो, बोसे भाग छुटायो, हैन, गोबर पड्क्यौलाहरूलाई धोयो, जलायो, लाखौँ यहुदीहरू आएर त्यहाँनिर बलिदान चढाउँथ्यो। पुजारीहरू काट्यो, छेक्यो, रगत छम्क्यो, परमेश्वरको सेवा गर्नु व्यर्थ छ। अनि यो निस्तार चाड, छाप्रा बसको चाडहरूमा कति हो कति ढाल्नु पर्ने होइन, लाखौँ लाख पुजारीहरू वाक्क दिक्क, उसिनेको मासु खाँदा खाँदा पुजारीहरू वाक्क दिक्क। तरै पनि रहस्यको कुरो उनीहरूलाई खोलिएन। उनीहरू के गर्दैछन् सो उनीहरूलाई थाहा थिएन। तर रहस्यको कुराहरू चाहिँ उहाँले बालकहरूलाई सिकाउनु भयो। आमेन।
आमेन।
ख्रिस्टमा हामीहरू उहाँको निम्ति बालक हौँ। आज बलिदानको मतलब के हो? किन उहाँले बनाउनु भएको सृष्टिहरू चढाएर चाहिँ मान सम्मान गरिराख्नु पर्ने? इजरायलमा दिनको दुईचोटि बलिदान हुन्छ, एउटा बिहानको एउटा बेलुकाको। खगेन्द्र भाइ कहाँ हुनुहुन्छ? एकचोटि यहाँ आएर उभिदिनु होला। म तपाईँहरूलाई एउटा उदाहरण देखाउँदैछु। भाइले यसो हात यस्तो गरिदिनु होला। मानिलिउँ खगेन्द्र भाइ एकछिनको लागि येशू ख्रिस्ट हुनुहुन्छ। अनि त्यो शुक्रबारको दिन चाहिँ अर्थात् बिहिबारको अघिल्लो दिनै चाहिँ यसोलाई पक्रिएको छ, होइन, पक्रिएको छ। अनि पक्रिएर लिएर चाहिँ महासभाहरूमा राखिएको छ। रातमा यस्तै रात छ, थुक्ने कुट्ने गिल्ला गर्ने र दोष लाउने काम चाहिँ भइरहेको छ। त्यहाँनिर बहुत दोष लगाइरहेको छ। अनि भोलिपल्ट 9 बजे उहाँलाई क्रुसमा लगेर टाँग्यो। एक्ज्याक्टली 9 बजे भनेको छ है। त्योभन्दा अगाडि उहाँको शिरमा चाहिँ काँडालाई गुथेर, होइन, बुनेर चाहिँ उहाँको शिरमा राखिएको छ। त्यसपछि के लेखिएको छ? 40 कोर्रा उहाँको पछाडि चाहिँ 40 कोर्रा हानिएको छ। मुक्का र थप्पड चाहिँ कति हो कति, सेनाहरूले पनि हानेको छ, पुजारीहरूले पनि हानेको छ, पुजारीहरूको नोकर चाकरले पनि पुजारीसँग यसरी बोल्छस् भनेर पनि खुट्टा हानेको छ थप्पड। उहाँको हात पाउ टाँगिएको छ अनि चोटै चोट छ। त्यसको मतलब के हो? उहाँको शरीर नाङ्गै छ। अघि तपाईँले भन्नुभएन, मरियम मग्दलिनी र केही स्त्रीहरू चाहिँ 100 मिटर पर बसेर हेरिरहेको थियो। किन? उहाँ नाङ्गै हुनुहुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ त्यो स्त्रीहरूले चाहिँ आफ्नो प्रभुप्रति आदर देखाइरहेको छ। नाङ्गो किन उहाँ? माफ गर्नु होला है। अनि हातमा काँटी ठोकिएको छ, कोखामा भाला हानिएको छ, होइन, नसुन्नुपर्ने कुराहरू सुनिरहेको छ। हुन्छ भाइलाई धन्यवाद छ, बसिदिन सक्नुहुन्छ उदाहरण दिनुभएको निम्ति। मैले भन्नुको मतलब चाहिँ उहाँको शिरमा पहिले काँडा लगाइयो। हाम्रो विचारहरूले धेरै पाप गर्यो, हाम्रो सोच विचारमा धेरै पापहरू छ, ईर्ष्या, डाहा, क्रोध, व्यभिचारहरूले भरिएको छ, हत्याहरूले। हरेक दिन हामी खराब कुराहरू सोचेर, फोहोर कुराहरू सोचेर आफैले मैलो बनाइरहेको हुन्छौँ। अनि त्यो कुरो चाहिँ आदमदेखि संसारको अन्त्यसम्मको कुराहरू चाहिँ हरेक व्यक्तिले गरेको, महिला पुरुषले गरेको, सबैले गरेको कुराहरू चाहिँ उहाँको टाउकोमा खनाइएको छ।
बहुत ठुलो भार। भाइलाई मैले एकछिन यसो गर्नु लागेको अघि तल राख्नु भएको छ होइन, कारण के आफ्नै हात थाम्न पनि उहाँलाई गाह्रो भयो। तर उहाँले त अरबौँ अरब मानिसको भार बोक्नु भएको छ। उनीहरूले गरेको ती सबै नकारात्मक कुराहरू चाहिँ दण्ड दिनको निम्ति उहाँको शिरमा थुपारिएको छ। हाम्रो खराब विचार र दुष्ट कुराहरूको विचार राख्ने दिमागलाई चाहिँ काँडाहरू गुथेर उहाँले परमेश्वरको दासलाई परमेश्वरले सजाय दिनुभयो। किनभने यस्तो लेखेको छ, मैले मेरो दासलाई बोलाएको छु। आफ्नो एकलौटे प्रिय पुत्रलाई हामी सबैको खातिर उहाँलाई छेड्नुभयो। खराबी त हामीले गरेका थियौँ र सोचेका थियौँ हाम्रो विचारबाट, दण्ड उहाँलाई भोगाइयो। त्यसपछि हात पाउलाई काँटी ठोकेर टाँगियो। यता हिब्रूको पुस्तक पढ्नु हो भने अर्थात् रोमीको पुस्तक पढ्नु भने हाम्रो अपराधहरूलाई चाहिँ टाँगेर उहाँले खुलम खुला तमासा बनाइदिनु भयो। क्रुसमा टाँगेर यसो तमासा हुनुभएको होइन, त्यहाँ चाहिँ तपाईँ र हाम्रो दण्डहरू चाहिँ तमासा हुँदै थियो। त्यहाँनिर यो हातले हामीले मुक्का हान्यौँ, यो हातले मानिसहरूले हत्या गरे। उहाँलाई मानिस हामी उहाँको स्वरूपमा बनिएका छौँ। जस्तो परमेश्वर हुनुहुन्छ परमेश्वरले त्यस्तै कपी गरेर मानिसलाई बनाएर जीवन दिएको हो। त्यही भएर कसैले मानिसलाई तोड्दछ भने परमेश्वरको आफ्नै स्वरूपलाई तोड्दछ। त्यही भएर परमेश्वरले भन्नुभयो हत्या नगर्नु। हितोपदेशको पुस्तक पढ्नुहुन्छ भने छवटा कुरा उहाँलाई मनै पर्दैन, सातवटा कुरा उहाँ घृणा गर्नुहुन्छ। झट्टै मान्छेले मुक्का हान्ने हात अथवा हत्या गर्ने हात उहाँलाई मनै पर्दैन। खराबीतिर अग्रसर गर्ने खुट्टा उहाँलाई मन पर्दैन। खराब विचार राख्ने हृदय उहाँ घृणा गर्नुहुन्छ। दाजुभाइहरूको बिचमा, छरछिमेकीको बिचमा झगडा गराउने मानिसलाई उहाँ घृणा गर्नुहुन्छ। छवटा कुरा यसरी लेखिएको छ हितोपदेशमा। हेर्नुहोस्, सृष्टिको उत्पत्ति आदमदेखि यी हातहरूले पाप गरेको छ। यो पाप गर्ने हातलाई चाहिँ उहाँले क्रुसमा टाँगेर बलिदान दिनुभएको छ। तपाईँले गरेको अधर्महरू त्यहाँ टाँगिएको हो, येशूको हात टाँगिएको होइन त्यो। अनि त्यो भार धेरै गह्रौँ थियो, किनभने सबैले गरेको, अरबौंले खरबौंले गरेको पापहरू। अहिलेसम्म 6000 वर्ष भइसक्यो बाइबलले होइन, बाइबलमा सृष्टि भएको, आदमको सृष्टि भएको लगभग 5700 वर्षभन्दा माथि पुगिसकेको छ, 5800 वर्ष हिब्रू क्यालेन्डर गर्ने हेर्ने हो भने। अनि त्यहाँदेखि अहिलेसम्म कति मान्छेहरूको जन्म भइसक्यो होइन, अहिले नै 7 अर्ब 8 अर्बको एराउन्डमा छ, वरिपरि छ। लगभग झन्डै खर्ब मान्छे पुगिसक्यो होला। उनीहरूले गरेको सबै अपराधहरू चाहिँ येशूलाई बोकाइएको थियो र क्रुसमा टाँगियो। येशूको हातहरूमा धेरै कुरो टाँगिएको छ, धेरै अपराधहरू टाँगिएको छ। त्यो धेरै गह्रौँ थियो। मैले अघि नै भनिसकेँ, खगेन्द्र भाइले आफ्नै हात पनि एकछिन ढुन्डाउन सकेन। यदि मैले भाइलाई यहाँ उभाएर तिनवटै मात्र कुराको दोष चाहिँ भाइमा भेटाइयो भने, अर्थात् कसैले अदालतमा तिनवटै मात्र कुराको दोष भेटाइयो भने, छली गरेको, हत्या गरेको, चोरी गरेको, व्यभिचार गरेको, यस्तो केस ल्याउँदाखेरि नि हुनसक्छ एक मान्छे अघि ढलिसक्छ। मैले देखेको छु, लाइभ पोस्टकास्टहरू रेकर्डिङ गरेको देखेको छु। एउटा स्त्रीलाई 10 मिलियन डलरको जरिमाना तिराइदियो हत्याको केसमा, के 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 लुटेको केसमा, कस्तो कस्तो केसमा, अनि आजीवन कारावास ती ढलेर त्यो मर्यो, त्यति सुन्न नसकेर। आफै विचार गरौँ न, येशूले हाम्रो भार सबैले गरेको बोकेर त्यो क्रुसमा टाँगिएको छ। तपाईँहरू संसारको मानिसहरूभन्दा यसले राम्रो र ठिक भएर चाहिँ उहाँको नजरमा राम्रो बन्नु भएको होइन, किनभने लेखिएको छ, दुष्ट र धर्मी सबैलाई म आकाशको वृष्टि दिन्छु, वर्षा दिन्छु अनि सूर्यको ताप पनि दिन्छु भनेको छ। यस्तो नठान्नुहोस् तपाईँहरूले, म आज क्रिस्चियन भयो, पुरा पैसाहरू आशिषहरू आउनुपर्छ, रोगहरू निको हुनुपर्छ, त्यो होइन। संसारको मानिसहरूलाई चाहिँ उहाँले उति नै माया र वास्ता गरिराख्नु भएको हुन्छ। यो नठान्नु तपाईँहरू विशेष हो भनेर इजरायलीहरूलाई परमेश्वरले भनिसक्नु भएको छ, तिमीहरू मिश्रीलाई तुच्छ नठान्नु, किनभने तिमीहरू पनि त्यस्तो छैनौ, तिमीहरू त हठी हो। त्यसपछि म गएँ अलिक तलतिर, उहाँको कोखामा भाला हान्यो, हृदय होइन, हृदय मुटुको पर्यायवाची शब्द भनेको हृदय पनि हो। मान्छेको हृदय एक किसिमले धड्कन्दछ, तर आवश्यक परे विभिन्न किसिमले पनि धड्कन्छ। त्यो अलिक रिस उठ्यो भने अलिक दर गरेर त्यो धड्कन्छ र रिसको केमिकलहरू प्रड्युस गरिदिन्छ, त्यसले हेल्प गरिदिन्छ। व्यभिचारको लागि त्यसले अर्कै किसिमले धड्किन्छ, डरको निम्ति त्यो अलिक अर्कै किसिमले धड्किन्छ। त्यही भएर तपाईँहरूको नसा नसामा अङ्ग अङ्गमा चाहिँ डरहरू उत्पन्न हुन्छ त्यसको धड्काइको कारणले। जीवनको सुरु चाहिँ ती हुन्छ। तपाईँको दिमागले काम नगर्दा पनि नि, गिदीले काम नगर्दा पनि नि, गिदी मरिसक्दाखेरि पनि नि काम चाहिँ त्यसैले गरिरहेको हुन्छ। जीवन चाहिँ हृदयबाट मुटुबाट चाहिँ सुरु भइरहेको हुन्छ। तर यो हतार गर्छ, कहिलेकाहीँ हताश हुन्छ दुष्ट काम गर्नलाई, पाप गर्नमा, त्यसलाई पनि उहाँले सजाय दिनुभयो। हामीले गरेको सबै भारहरू चाहिँ, सबै मानिसले गरेको, स्त्री पुरुषले गरेको भार चाहिँ त्यो हृदय चाहिँ उहाँमा लदाइएको थियो। त्यो हेर्न चाहिँ हामीसँग त्यो हेर्ने त्यो नभएर मात्रै हो, तर तपाईँहरूको हाम्रो पापहरू सम्झिने भयो भने, हाम्रो हृदयले गरेको पापहरू सम्झिने हो भने सबैले त्यो चाहिँ डल्लै चाहिँ येशूको हृदयमा लगाइएको छ अनि भालाले छेडिएर सजाय दिएको छ। तपाईँ हामी मृत्युको योग्यता थियौँ, निश्चय नै थियौँ, निश्चय नै हामी मर्थ्यौँ। तर उहाँको बलिदान र सजायको कारणले, उहाँले भोग्नु भएको बलिदान र सजायको कारणले, उहाँले तिर्नु भएको ऋणको कारणले चाहिँ आज हामी यसरी उभिन सक्ने भएका छौँ र पापदेखि स्वतन्त्र भएका छौँ। तर यी सबै कुरा ख्रिस्टमा विश्वास गरेको कारणले मात्र भएको हो। संसारको मानिसहरू अब मर्छन् तर उठ्दैनन् तिनीहरू। तर तपाईँ हामी मर्छौँ तब हामी उठ्छौँ। त्यसपछि कम्मरमुनि कुनै पनि प्रश्न थिएन, घिनलाग्दा पापहरूले हामी भरिएका थियौँ, फोहोर कुराहरूले भरिएका थियौँ हामी। हाम्रो बेइज्जतहरू हुनुपर्थ्यो त्यहाँनिर, बहुत बडा बेइज्जतहरू हुनुपर्थ्यो, तर उहाँ आफै नाङ्गिनु भयो। प्रियहरू, उहाँ प्रभु हुनुहुन्थ्यो, सारा स्वर्ग र पृथ्वी उहाँले सृष्टि गर्नुभएको थियो, तर पनि उहाँ नाङ्गिनु भयो। देख्नु भएन, स्त्रीहरू चाहिँ पर बसेर हेरिरहेको थियो अरे। त्यो कुराहरू त्यो स्त्रीहरूले हेर्न सकेनन्, तर बाँकीहरूले चाहिँ थुक्दै थियो, घृणा गर्दै थियो, त्यो पक्कै ठुलै पापी हुनुपर्छ भनेर, किनभने उहाँको चेहरा चाहिँ चिन्न नसक्ने बनाइएको थियो। हालेलुया, हालेलुया। त्यसपछि पाउमा पनि उहाँले कष्ट भोग्नुभयो, खेडियो उहाँको पाउहरू। यी पाउहरू हतार पतार कुद्छ, कसैले एग्रेसिभ हुन्छ होइन, कसैले हान्नको निम्ति, लात हान्नको निम्ति, हत्या गर्नको निम्ति, खराब योजनाको निम्ति। यो पाउहरूले धेरै पाप गरेको छ त्यस्तो कुराहरूमा। ती सबैको पापहरू उहाँले आफैलाई लदाउनु भयो। धेरै ठुलो भार थियो, धेरै गह्रौँ थियो। चोरहरूले त, ती दुईटा चोरहरूले त, डाकुहरूले चाहिँ आफ्नो अपराधको एउटा भाग मात्रै सजाय भोगिरहेको थियो, तर उहाँले चाहिँ जम्मै अपराधीहरूको, हामी सबैको, किनभने सबैले पाप गरेको छ भनेको छ धर्मशास्त्रले, एकजना पनि धर्मी छैन। परमेश्वरको वचनले तपाईँ हामीलाई दोष अघि नै लगाइसकेको छ।
त्यही कारणले गर्दाखेरि त्यो भार अति नै ठुलो थियो। हामी सुन्छौँ होइन, अभिषेक बच्चन सधैँ डिबेट गर्छ, क्रिस्चियनहरूको विरोध गर्छ। यसोको चाहिँ स्टामिना अलिक कमी थियो अरे, चोरहरू चाहिँ अलिक बलियो थियो र बेलुकैसम्म टिकिरहेको थियो अरे। आज म तपाईँहरूलाई त्यसको पनि एउटा गहिरो रहस्य खोल्दैछु। येशूले बोक्नु भएको भार चोरहरूको जति मात्र थिएन। आमेन। उहाँको भार धेरै गह्रौँ थियो। त्यही भएर त्योभन्दा अगाडि पक्राउ पर्नुभन्दा अगाडि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो एकदम व्याकुल भएर। उहाँको पसिनाहरू रगतका थोपा जस्तै ठुला ठुला गरेर भुइँमा झर्दै थियो। बहुत कष्ट हुन्छ, धेरैको अनि दोष उहाँमा थुपारिरहेको छ। त्यो दोषहरूको सजाय उहाँले भोगिराख्नु परेको उहाँले आफ्नै आँखाले देखिराख्नु भएको थियो। त्यही कारण उहाँ साह्रै व्याकुल हुनुभयो, आफ्नो प्राणको गहिरो चिन्तामा उहाँ पर्नुभयो। प्रियहरू, वास्तवमा उहाँ अघि नै मरे तुल्य जस्तो भइसक्नु भएको थियो। अनि अर्को दोस्रो कुरो, उहाँ ठिक सहरको बाहिर टाँगिनुभयो गलगथा भन्ने पहाडमा, अर्थात् खप्परेको ठाउँमा। यो हिब्रूमा चाहिँ गलगथा भन्छ, मान्छेको खोपडी जस्तै देख्ने भएको कारणले त्यसलाई खप्परे पनि भनिएको हो। अनि इङ्ग्लिसमा स्कल होइन, त्यो ठाउँमा चाहिँ उहाँलाई लगेर क्रुसमा टाँगियो। अनि त्यो चाहिँ यरुसलेम त त्यतिखेरको एकदम भव्य सहर थियो। सारा संसारमा भएका यहुदीहरू, मेसोपोटामियामा भएका, युरोपमा भएका, रोममा भएका होइन, अनि यता अरबमा भएका, सिरियामा भएका, बेबिलोनमा भएका यहुदीहरू चाहिँ त्यो बाटो पुरा मूल बाटो आउँथ्यो। त्यो चाहिँ चाडको दिन थियो, ठ्याक्कै निस्तार चाडको दिन थियो। त्यसो हुँदाखेरि त्यो डाँडामा थियो त्यो ठाउँ, तल मूल बाटो थियो, यात्रीहरू हिँड्ने ठाउँ, के भन्छ तीर्थयात्रीहरू चाहिँ त्यहाँबाट यरुसलेममा जान्थ्यो परमेश्वरको आराधना गर्नलाई। तर त्यो दिन यति संसारको मान्छेहरू भिड थियो, यति धेरै मान्छेहरू त्यहाँबाट हिँड्थे। प्रत्येकले जब येशूलाई देख्यो अनि मुन्टो हल्लाइ हल्लाइ गिल्ला गर्यो, उहाँलाई साह्रै तिरस्कार गर्यो। त्यो चाहिँ पक्कै डाका रहेछ, त्यसले धेरै नै पाप गरेको रहेछ, अपराधी हो भनेर मान्छे, किनभने उहाँको अनुहार चाहिँ त्यस्तो बनाइएको थियो कि चिन्नै नसक्ने कुरूप बनाइएको थियो। चिन्न कसरी सक्नु त? धेरैजनाको पाप उहाँले बोक्नु भएको छ। एक पापीको चेहरा चम्कँदैन प्रियहरू, तर उहाँ त अरबौँ पापीहरूको चेहरा लिएर आउनुभएको छ। उहाँमा अरबौँ पापीहरूको चेहरा चाहिँ उहाँमा लगाइएको छ, लादिएको छ, मास्क जस्तो। त्यही भएर धेरैजना मूल बाटोमा हिँडिरहेको थियो। त्यो दिन निस्तार चाडको बलिदान चढाउनु पर्थ्यो। संसारभरिको यहुदीहरू त्यहाँनिर हिँडिरहेको थियो र धेरै स्त्री पुरुषहरूले उहाँको गिल्ला उडा गरे, ठट्टामा उहाँलाई उडाए। अनि उहाँले हाम्रो निम्ति धेरै गिल्ला ठट्टा, होइन, तपाईँहरूले अघि देख्नु भएन, ए मन्दिर भत्काएर बनाउने तल ओर्लेर आइज, तब हामी विश्वास गर्छौँ भनेर भने। उहाँ मर्नु एकदम जरुरी थियो हाम्रो निम्ति। त्यही भएर त्यो मूल बाटोमा उहाँलाई धेरैले जिस्काए, खिल्ली उडाए, गिल्ला गरे। हामी गिल्लामा उडाइनु पर्थ्यो, तर त्यो कुरा हाम्रो निम्ति उहाँले सहिदिनु भयो र हाम्रो निम्ति त्यो मोल तिरिदिनु भएको छ। आमेन, हालेलुया।
आमेन।
अर्को रहस्यको कुरो चाहिँ उहाँ ठिक यहाँ लेखेको अघि तपाईँले पढ्नुभयो नि होइन, 9 बजे उहाँलाई क्रुसमा टाँगियो भनेको छ। 9 बजे चाहिँ पहिलेदेखि नै बिहानको बलिदान चढाइनु पर्थ्यो, ठिक 9 बजे चढाइसक्नु पर्थ्यो। ठिक 9 बजे चाहिँ उहाँलाई क्रुसमा चढाइयो। त्यही भएर त्यहाँ एउटा व्यवस्था पुरा भएको छ। आमेन। यो व्यवस्थाको कुरा गर्दा तपाईँहरूलाई धेरै गाह्रो हुन्छ होला, किनभने तपाईँहरू बुझ्नुहुन्न त्यो कुरा। ए बलिदान चढाउँदा चढाउँदा वाक्कै हो, रगत, भेडा बाख्राको रगत, गोरु बाछाहरू साँडेहरूको रगतसँग खेल्नुपर्ने हुन्छ पुजारीले। तर त्यो कुरा उहाँले एकै दिनमा 9 बजेको बिहानको बलिदानलाई समाप्त गरिदिनु भयो। उहाँको परमेश्वरको पवित्र पुत्र येशू ख्रीष्टको पहिलो रगतद्वारा क्रुसमा टाँगिनु भएको त्यो बलिदानको कारण अब हुने बलिदानहरू, पशुको बलिदानहरूको उहाँले त्यो दिन नै अन्त्य गरिदिनु भयो। त्यसपछि बेलुकाको बलिदान चाहिँ ठिक 3 बजे चढाइन्थ्यो। तपाईँहरूले त्यो पजल्स र त्यो सिक्वेन्स बुझ्नु भइरहेछ कि छैन? त्यही भएर ठिक उहाँ 3 बजे चाहिँ इलोही इलोही लामा सबख्तनी भनेर चाहिँ हे परमप्रभु परमप्रभु तपाईँले मलाई किन त्याग्नुभयो भनेर चाहिँ ठिक 3 बजे उहाँले आफ्नो प्राण त्याग्नुभयो। मतलब ठिक त्यो व्यवस्थामा लेखिएको बेलुकीको बलिदानलाई चाहिँ साँझको बलिदानलाई चाहिँ उहाँले पुरा गर्नुभएको छ। त्यहाँ अर्को व्यवस्था उहाँले पुरा गर्नुभयो। आउनुहोस् लुकालाई, हुन त तपाईँहरूलाई निद्रा लागिसक्यो होला, तर अलिक वचन चाहिँ अलिक गहिरो छ होइन बुझ्नको निम्ति, आज किन असल सुक्रबार भएको भनेर। अनि लुकाको पुस्तक 22लाई पनि हामी हेर्नेछौँ, 7 देखि 20। अखमिरे रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलिदान चढाउनु पर्थ्यो। उहाँले पत्रुस यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रो निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गर्यौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेटाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्यमा यो पुरा नहुन्जेल म यो भोज फेरि खाने छैन। तब कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले भन्नुभयो, यो ल्याऊ, तिमीहरू आपसमा बाँडेर बाँड, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त अङ्गुरको रस म पिउने छैन। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित हुने नयाँ करार हो। यहाँ नयाँ करार भनिएको छ। गयो पशुको कुराहरू गयो, अब त्यहाँ पशु बलिदान, भेटीहरू, अन्न बलिहरूको कुराहरू गयो। येशूले आफ्नो रगतमा नयाँ करार तपाईँ हाम्रो निम्ति राखिदिनु भयो। तपाईँहरूलाई त्यो झन्झट, पशु बलिदान गरेर खर्च गराउने झन्झट उहाँले जरैदेखि निकालेर फालिदिनु भयो। र त्यति हुँदा पनि तपाईँहरू एक किसिमले धर्मशास्त्रले भन्दा त तपाईँहरूमा दोषी नै हुन्छ, त्यो दोष पूर्ण रूपमा जाँदैन, किनभने त्यो त एक पाप बलिको नमुना मात्रै थियो। असली पाप बलि चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुभयो तपाईँहरूको निम्ति। त्यही भएर उहाँले भन्नुभयो यूहन्ना 3:16 जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ र परमेश्वरको सन्तान कहलाइनेछ। उहाँले तपाईँहरूलाई मानिसको सन्तान, अब्राहमको सन्तान मात्रै भन्नु भएन, तर परमेश्वरको आफ्नो सन्तान हुने हक दिनुभयो। तपाईँहरू सिधै अब उपरान्त परमेश्वरको छोरा र परमेश्वरको छोरीहरू हुनुहुन्छ। अनि विशेष गरेर चाहिँ त्यहाँ निस्तार चाडको बारेमा लेखिएको छ। निस्तार चाड चाहिँ उहाँले भोलि थियो, तर आजै खाने चाहना गर्नुभयो।
र उहाँले भन्नुभयो, अब उपरान्त म अङ्गुरको रस पिउने छैन, न त यो भोज गर्नेछु, किनभने निस्तार चाड भोलिदेखि समाप्त हुँदै थियो। असली कुरो पुरा हुँदै थियो। अस्तिसम्म हामीले पर्दामा मात्रै फोटोहरूमा मात्रै राजेश हमाल हेर्दै थियौँ भने अब तपाईँहरूको अगाडि छ भने त्यो फोटो र पर्दाको राजेश हमाललाई हामी मान्यता दिँदैनौँ। कि दिन्छौँ तपाईँहरू? यहाँ छ भने ए कहाँ टाँसेको पोस्टरमा हेरिराखेर मक्ख हुने कुरो छैन अब। कोही तपाईँलाई मन परेको व्यक्ति, एकदमै नामी व्यक्ति होइन, तपाईँ फलोवर्स हुनुहुन्छ होला होइन उसको, होइन, तपाईँ उहाँलाई पछ्याउने हुनुहुन्छ होला, उहाँको यस्तो भिडियोहरू मात्र हेर्दै हुनुहुन्छ होला, पोस्टहरू पिक्चरहरू मात्रै हेर्दै हुनुहुन्छ होला, तर अचानक आयो भने त्यो पिक्चर फोटो भिडियोहरूको के मान्यता? तपाईँ फेस टु फेस लाइभ होइन, एकदमै अगाडि त्यो व्यक्तिलाई भेट्दै हुनुहुन्छ भने अझ एक्साइटेड हुनुपर्छ। तपाईँको एक्साइटेड चाहिँ त्यहाँ उत्तम हुनुपर्छ। त्यही भएर यो सबै चाडहरू, सबै मान्ने कुराहरू जुन लेवीको पुस्तकमा, व्यवस्थाको पुस्तकमा दिइएको छ, त्यो कुराहरू चाहिँ त्यतिखेर एक उदाहरण, एक छाया जस्तो मात्रै उनीहरूले गरिरहेको छ। आउनुपर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। वास्तविकता चाहिँ येशूमा थियो। त्यही कारणले उहाँले भन्नुभयो, अब उपरान्त म यो अङ्गुरको रस पिउने छैन, किनभने there is no necessary to drink wine and take a meat, bread. आउनुहोस् हामी अगाडि बढौँ। अब म अन्तिम अन्तिम गर्न लाग्दैछु। प्रस्थानको पुस्तकहरूतिर जाउँ। हालेलुया।
हालेलुया।
तपाईँहरूले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि?
बुझ्दैछौँ।
अलिक गाह्रो छ कुरो यो, धेरैजनालाई बुझ्न धेरै गाह्रै पर्छ यो कुराहरू। हामी प्रस्थानको पुस्तकमा जाउँ। प्रस्थानको पुस्तक 12:1-17। यहाँ सबैभन्दा पहिलो चाड परमेश्वरले दिनुभएको चाड हो यो निस्तार चाड भन्छ। त्यसको बारेमा हामी हेरौँ। यहाँ यस्तो लेखेको छ, मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाको सुरु, वर्षको पहिलो महिना हुनेछ। इस्राएलका सारा समुदायलाई यसो भन् कि महिनाको दशौं दिनमा तिनीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एक एक पाठो ल्याएर खाओस्, राखोस्। कसैको घरमा एउटा पाठोको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाई अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्। एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14 दिनसम्म राख्नु र इस्राएलको समुदायका सबै मानिसहरूले यो बेलुकी बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाउन्। 8मा तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसँग खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसको शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाऊ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। 11मा कटुको कसेर खुट्टामा जुत्ता लगाएर हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्रमा भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ।
तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै पनि विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरे रोटी खानु। पहिलो दिनमा नै तिमीहरूले आफ्नो आफ्नो घरबाट खमिर निकाल्नु, किनभने जसले पहिलो दिनदेखि सातौँ दिनसम्म खमिर हालेको रोटी खाला त्यो मानिस इस्राएलबाट बहिष्कृत हुनेछ। पहिलो दिनमा तिमीहरूले एउटा पवित्र सभा राख्नु, सातौँ दिनमा अर्को। ती दिनमा कुनै किसिमको काम नगर्नु, केवल हरेक मानिसले खानाको निम्ति जति गर्नुपर्छ त्यति मात्र गर्नु। आखिरमा तिमीहरूले अखमिरे रोटीको चाड मान्नु, किनकि यही दिनमा नै मैले तिमीहरूका दलबललाई मिश्रबाट ल्याएको हुँ। यसकारण त्यो दिन तिमीहरूले पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। परमेश्वरको वचन पढाइमा आशिष होस्। यहाँ निस्तार चाडको बारेमा भनिएको छ। यो इजरायलीहरूलाई दिएको पहिलो चाड हो। निस्तारको मतलब के हो? कोही भन्न सक्नुहुन्छ? निस्तारको चाड, भाइ साहबलाई धन्यवाद। निस्तारको अर्थ चाहिँ के हो? छुटकारा। छुटकारा पाएको दिन। मिश्रीहरूले दलिरहेको थियो इजरायलीहरूलाई, पुरै फलाम गाल्ने भट्टीमा दलेर सहरहरू बनाउन लाएर, इँटाहरू बनाउन लाएर उनीहरूको जीवन तितो बनाइदिएको थियो, अमिलो बनाइदिएको थियो। घामले डढेर मान्छेहरू कालो कालो, पातलो दुब्लो खान नदिएर बच्चाहरू जन्मियो भने समातेर पछारेर मारिदिइहाल्थ्यो। यतिसम्म सताएको थियो। तपाईँलाई कस्तो लाग्छ होला आमाहरू? तपाईँहरूको बच्चा कसैले मार्यो भने कस्तो हृदयमा कस्तो होला? कसैले केही नराम्रो भनिदियो भने पनि तपाईँहरू 7 दिन अथवा 7 वर्षसम्म पनि चित्त दुखाउनुहुन्छ। त्यहाँ त फारो राजाले आफ्नो सेना पठाएर उचाल्दै पछार्दै मार्दै तरवार स्वाट छातीमा घोच्दै निकाल्दै थिए। नील नदीको कोहीहरूलाई यसरी फाल्दै थियो, बच्चाहरू नखाऊ, माथिबाट आज्ञा छ नि त, हिब्रूहरू धेरै बढ्यो अरे, छिमेकीहरू अरू राज्यहरू आएर आक्रमण गर्ला, मिलेर हामीलाई नै सताउला भनेर डराएर बच्चाहरूको नरसंहार गर्यो तिनीहरूले। विचार गर्नुहोस्, यदि तपाईँहरू आमा बाबु हुनुहुन्छ भने तपाईँको हृदय कस्तो होला त्यतिखेर? अनि उनीहरू धेरै कष्टमा र दासत्वको जीवन बिताइरहेका थिए। अमिलो तितो भएको थियो उनीहरूको जिन्दगी। प्रियहरू, त्यो दिन चाहिँ उहाँले इजरायलीहरूको छुटकारा दिनुको निम्ति त्यो रात उहाँ जागरण बस्नुभयो। आमेन। त्यही कारण येशू ख्रीष्ट पनि ठ्याक्कै उहाँ परमेश्वर हुनुहुन्थ्यो, पछि परमेश्वर वचन हुनुहुन्थ्यो भने जस्तै ठ्याक्कै उहाँले परमेश्वरको रूप त्यहाँ दर्शाउनु भएको छ। तपाईँ हाम्रो पापको मोल तिर्नको निम्ति, छुटकारा दिनको निम्ति उहाँ पनि बिहिबारको त्यो रात पुरै त्यो चिसो रात उहाँले कटाउनु भएको छ। आमेन, आमेन। तपाईँहरूले बुझ्दै हुनुहुन्छ, मिश्रबाट दासत्वबाट इजरायलीहरूलाई छुटकाराको निम्ति उहाँ सुत्नु भएन, आराम गर्नु भएन, त्यो रात जागरण बस्नुभयो। त्यति मात्र होइन, मिश्रहरूको देवताहरूको देवीहरूको पनि उहाँले इन्साफ गर्नु भन्नुभएको छ। उहाँ अरू देवी देवताहरूको पनि इन्साफ गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ महान हुनुहुन्छ। आमेन। उहाँ शक्तिशाली हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। तपाईँहरूले के सुन्नुभएको होला? ए फलाना देवतामा शक्ति छ, ए देवीहरूले बच्चा त्यसै दिन्छ, ए माताहरूले आमामा ए शक्ति शक्ति, यस्तो फुक्दिएको तन्त्रमा त पुर्लुक्कै पुर्लुक्कै ढाल्यो। उहाँले तिनीहरूको इन्साफ गर्नुहुन्छ। यहाँ लेखिएको छ उहाँले देवी देवताहरूको पनि इन्साफ गर्नुभयो भनेर यहाँ लेखिएको छ। मिश्रीहरू दासत्वमा थिए, उहाँले त्यो दिन निस्तार अर्थात् छुटकारा दिन घोषणा गर्नुभयो अनि भन्नुभयो, एक वर्षे थुमा अर्थात् भेडा अर्थात् बोकाबाट तिमीहरूले लिनु, निष्खोट हुनुपर्छ। यहाँ लेखिएको छ निष्खोट हुनुपर्छ, दाग लागेको, आँखा फुटेको होइन, अलिक घाउ परेको, रोगी, बिमारी, बहिरा, अन्धाहरू नल्याऊ मतलब। अनि उहाँले के भन्नुभयो, त्यसलाई मार्नु तर हड्डीहरू चाहिँ नटुटाउनु। अनि मारिसकेपछि उसिनेर पनि होइन, भुटेर पनि होइन, तर आगोमा पोलेर खानु। त्यसका भित्री भागहरू पनि खाओ, खुरहरू समेत खाओ, टाउको गिदी सबै खाओ। भन्नुको मतलब के हो? त्यो अति पवित्र हो। तर वास्तविक पवित्र चाहिँ अति चाहिँ येशू हुनुहुन्थ्यो। भित्री भागहरू पनि खाओ भनिएको छ होइन, आन्द्रा बोडीहरू सबै खाओ नघिनाइकन। बिहानसम्म पनि नराख्नु भनेको छ, बिहान भयो कि खाइसकेन भने जलाइदिनु भनेको छ। तितो सागसँग अखमेरे रोटी, यो कुरालाई के सम्झना गराउँदछ भने अखमेरे रोटी भनेको एकदमै तपाईँहरूले विदेशमा जानुभएको छ भने पाकिस्तानीहरू अफगानीहरूले यत्रो बनाउँछ, तर अलिक सेलाएपछि के हुन्छ, ए यहाँ दुखेर गर्दा गर्दा तपाईँको यो चिउडै यत्रो हुन्छ होला, सकिँदैन त्यो रोटी। तितो साग, कारण विगतका दिनहरू इजरायलीहरूको कस्ता थिए, कष्टकर थियो, तितो थियो। त्यो चाहिँ सम्झना गराउनको निम्ति चाहिँ उहाँले त्यो कुराहरू जनाउनको निम्ति चाहिँ त्यो कुराहरू तितो साग र अखमेरे रोटी खाऊ भनेको हो। अनि पशु बलिमा चाहिँ त्यही हो, एक वर्षे थुमा निष्खोट हुनुपर्छ अर्थात् बोका, किनभने आउनेवाला चाहिँ अति पवित्र हुनुहुन्थ्यो। त्यही भएर उहाँको एउटा पनि हाड भाँचिएन, नै त उहाँको शरीर कुहियो, किनभने उहाँको शरीर अति पवित्र थियो। अनि यही कारणले म के भन्छु भने तपाईँ हाम्रो जिन्दगी पनि पापको कारणले एकदम तितो थियो, कष्टकर थियो। तपाईँको भारहरू बिसाउने ठाउँ नभएर चौतारीहरू खोज्दै हुनुहुन्थ्यो तपाईँ हामीले पनि। येशू हाम्रो पापको भारहरू बिसाउने चौतारी हुनुहुन्छ। तपाईँहरूले हाम्रो भारहरू, हाम्रो कष्टहरू, प्रत्येकको हृदयमा पीडाहरू छ, त्यो पीडाहरू बिसाउने ठाउँ चाहिँ येशू हुनुहुन्छ। तपाईँको जिन्दगी तितो भएको छ कसरी? कारण धेरै हुन्छ नि, कारण धेरै हुन्छ नि, के भनिरहनु होइन। धेरैजना हामी टुटेर यो ठाउँमा आएका छौँ। किन यस्तो लेखेको छ, टुटेको हृदयलाई नै उहाँ चाहनुहुन्छ, ग्रहण गर्नुहुन्छ। केही त छैन बिचरा, टुटेको छ नि त। घर परिवार, साथी, समाज, रोग बिमार, पैसा सबै छैन। यसो भएपछि त मान्छे टुट्छ। जाउँ कहाँ जाउँ भनेर अब प्रायः छोरी मान्छे त रोएर देखाइदिइहाल्छ होइन, जाउँ म कहाँ जाउँ। अनि सहन नसक्नेहरू चाहिँ यसो डोरीहरू नाम्लोहरू पनि होइन भर्राको यसो बकेनाको रुखहरू पनि यसो विचार गरिरहेको हुन्छ। त्यस्तोहरूलाई उहाँले छुटकारा दिनुभएको छ। त्यस्तोको हृदयहरूलाई उहाँले लिनुभयो। केही छैन, किन लिने र? तपाईँ लिनुहुन्छ? कोसँग केही पनि छैन भने उहाँले अँगाल्नुभयो, उहाँले आफ्नो हात फैलाउनु भयो अनि उहाँले तिनीहरूलाई अँगाल्नुभयो, माया दिनुभयो। हाम्रो जिन्दगी साह्रै तितो थियो, त्यही भएर सम्झना स्वरूप त्यो तितो साग खाऊ भनेको हो। कष्टकर थियो। अखमेरे रोटी अघि मैले भने धेरै कष्ट हुन्छ, त्यो खायो भने नि पाकिस्तानीको रोटी नि एउटा सेलाएपछि तपाईँले एउटा खानुभयो भने नि तपाईँहरूलाई पुरस्कारै दिनुपर्छ। हाम्रो मथुराज दाइलाई थाहा होला होइन, उहाँ पनि विदेश बस्नुभएको, अरू धेरैजना हुनुहुन्छ। त्यो सेलाएपछि साह्रै यति हुन्छ, चपाए जस्तो पनि लाग्छ, फेरि गाह्रो हुन्छ। अनि खाइसक्दा यस्तो दुख्छ बिचरा। यसरी तपाईँ हाम्रो जिन्दगी पनि कष्टकरले बितिरहेको थियो। त्यो कष्टहरूबाट चाहिँ उहाँले त्यो बिहिबारको रात जागरणको कुराहरू गर्दैनौँ। यसो लेखिएको छ, व्यवस्थामा लेखिएको एउटा बिन्दु पनि टल्ने छैन जबसम्म म आफ्नो वचनहरू पुरा गर्ने छैन। मतलब उहाँले ती सबै कुराहरू पुरा गर्नुभयो त्यो दिन। यसैले हामीसँग धेरै विधिहरू यहाँनिर दिएको छ हिब्रूमा, होइन, बाइबलमा इजरायलीहरूलाई। त्यो विधिहरू हामीले धेरै कुराहरू पालन गरेका छैनौँ, शुद्ध अशुद्ध कुराहरू छुट्याएका छैनौँ। कारण किन? ती सबै कुराहरू परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको रगत र बलिदानद्वारा चाहिँ पूर्ण गर्नुभएको छ। आमेन। अब तपाईँ त्यो कुराहरू फेरि दोहोऱ्याउनुहुन्छ भने तपाईँलाई केही फाइदा छैन भनेर पावलले अघि नै भनिसकेको छ। किनभने त्यो कुराहरू खासमा गर्ने चाहिँ येशू हुनुहुन्छ। मलाई लाग्छ तपाईँहरूले 80-90% चाहिँ वचन बुझिसक्नुभयो, होइन? समय जाँदैछ। अन्तिममा आएर चाहिँ म फेरि पनि अर्को रहस्य भन्छु र त्यसपछि वचनको अन्त्य गर्छु। यो शुक्रबार नै चाहिँ असल अर्थात् गुड हुनुको कारण चाहिँ एउटा कारण छ। उहाँले हप्ताको पहिलो दिन आइतबार संसार र पृथ्वीमा भएका युवा थोकहरूलाई सिर्जना सुरु गर्नुभयो। आमेन। तर अन्त्य चाहिँ उहाँले कहिले आएर गर्नुभयो? छैटौँ दिनमा। आइतबारदेखि शुक्रबारसम्म गर्दा चाहिँ के हुन्छ? छैटौँ दिन अर्थात् अन्तिम दिन, उहाँले सृष्टि गर्नुभएको कुराहरूको अन्तिम दिन हुन्छ। यसो हुँदाखेरि चाहिँ शुक्रबारको दिन चाहिँ हरेक कुरा बनाउनु भएको दिनको चाहिँ उहाँले अन्त्य गर्नुभएको थियो र शनिबार चाहिँ विश्राम लिनुभयो। जब उहाँ संसारमा आउनुभयो तब ठ्याक्कै त्यो कुरा चाहिँ उहाँले शुक्रबार नै आफ्नो प्राणलाई क्रुसमा दण्ड दिएर चाहिँ बलि गरेर चाहिँ तपाईँ हाम्रो पाप र अधर्म चाहिँ सधैँको निम्ति अन्त्य गरिदिनु भएको छ। आमेन, आमेन। कुरा बुझ्नुभयो? शुक्रबार चाहिँ उहाँले हरेक सृष्टिको अन्तिम गर्नुभएको थियो, अन्त्य गर्नुभएको थियो। हरेक सृष्टिलाई बनाइसक्नु भएको दिनको अन्त्य थियो। अनि येशू ख्रीष्ट मर्नुभएको दिन चाहिँ शुक्रबार नै थियो। त्यस दिन चाहिँ मानिसहरूले हरेक कुरा बिगारेको दिनको अन्त्य थियो। हरेक मानिसले बिगारेको कुराहरू, गरेको पापहरूको त्यो दिन चाहिँ के थियो? अन्त्य थियो। आमेन। शुक्रबार चाहिँ त्यही भएर असल छ। तपाईँ हामी सिद्धिएका थियौँ, तर हामी बाँचिने भयौँ। मृत्युको अन्त्य त्यो दिन भएको छ। जीवन पाउने दिन त्यो दिनबाट सुरु भएको छ। यसै कारण सृष्टिको हरेक कुराको अन्त्य उहाँले शुक्रबार गरेर सिद्ध्याउनु भयो र शनिबार विश्राम लिनुभयो। त्यसै गरेर उहाँले पनि हरेक पापको अन्त्य चाहिँ शुक्रबार गर्नुभयो। मानिसले गरेको हरेक बिगारेको कामहरू चाहिँ, बिग्रेको कुराहरूको अन्त्य चाहिँ शुक्रबार गर्नुभयो र मान्छेलाई धर्मी तुल्याउनु भयो र मान्छेलाई जीवित तुल्याउनु भयो। अब उपरान्त हामी मृत्युको दास होइनौँ, तर सधैँ बाँचिराख्ने कुरो हो। हामीमा जीवन छ। साँच्चै म तपाईँहरूलाई भन्दछु, एउटा गहुँको दाना कुहियो भने त्यो उम्रन सक्दैन। विश्वास नगर्नेहरू चाहिँ कुहिएकाहरू हुन्। तर एउटा गहुँको दाना सक्लो छ, किसानले राखेको छ भने त्यो अर्कोचोटि उम्रन्छ। तपाईँ हामी यस पृथ्वीमा फेरि पनि येशूको आगमन हुँदा फेरि पनि हामी बिउतिनेछौँ र हामी उहाँसँग जीवित हुनेछौँ र उहाँसँगै राज गर्नेछौँ अनन्तको राज्यमा।
आमेन।
आमेन।
तपाईँहरू यसरी दास हुनु पर्दैन त्यो दिन। तपाईँहरू उहाँको सेनाहरू हो। हामी त्यो दिन कारबाही गर्नेछौँ संसारको मान्छेहरूलाई। आमेन। निश्चय कारबाही गर्नेछौँ। हामीमा शक्ति हुनेछ, विश्वास गर्नुहोस्। हरेक प्रधानताहरूलाई हामी तोड्नेछौँ त्यो दिन। हरेक संसारको व्यक्तिहरू थुरथुर काम्नेछ। तपाईँ सानोभन्दा सानो बालकहरूदेखि पनि। यो कुरा याद राख्नुहोस्। उहाँमा आशै आशा छ। हामी कुहिएका बिउ होइनौँ। हामीलाई उहाँले सुरक्षित साथ एउटा भकारीमा थन्क्याएर राख्नुभएको छ। हामी उम्रनेहरू हौँ। हामी निश्चय नै आउँछौँ, निश्चय नै आएर संसारलाई हामी पठाएर आउँछौँ। त्यो दिन कानुन र शक्ति हाम्रो हातमा हुनेछ। धार्मिकतामा हामी राज्य गर्नेछौँ त्यो दिन। आमेन। हुन्छ, तपाईँहरूलाई आजको यो असल सुक्रबार किन हो भन्ने कुरा सायद मैले बुझाएँ जस्तो लाग्छ। तपाईँहरूले त्यो कुराहरू बुझ्नुभयो होला र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन् भन्दै मेरो यो छोटो वचन यहीँ नै राख्न चाहन्छु। सबैलाई जय मसीह।